भनेपछि जाने बेलामा बाउलाई एकचोटि पनि नभेटिकन जान सक्यो सबिन?
भेट्नलाई त बाउको बेहोरा गतिलो हुनु पर्यो नि।
अनि त सङ्घारेलाई जान्ने पल्टेर किन पठाउनु परेको विदेश? झन् सबिना बेपत्ता भएको बेलामा सबिनको अर्को केटीसँग बिहे गर्ने कत्रो सपना थियो मेरो, सब तैँले गर्दा चकनाचुर भयो।
बल्ल खायौ, चोखो माया नष्ट गर्न खोजेका पापी। मेरो छोरा नसा हो भने सबिना रगत हो रगत। तिनीहरू एक अर्का बिना बाँच्नै सक्दैनन्। केही समयको कुरा त हो, सबिन विदेशबाट आउँदा कसो नभेटेली।
हेर त हेर यसको चुरी खुरी, खुब भविष्य नै देखे जस्तो कुरा गर्छ। तेरी सबिना अहिलेसम्म नर्क पुगिसक्यो होली, बाँचे कि भए त फर्केर आउने थिएन।
पक्कै पनि सबिना केही अप्ठ्यारोमा परेको हुनुपर्छ। त्यति सजिलो मर्ने खालको केटी होइन त। धेरैचोटि मृत्युलाई जितिसकी। मलाई विश्वास छ ऊ जीवितै छ। मेरो छोराको मायाले केही हुन दिँदैन।
नापै सब तेरो छोराको मायाले। तँ जस्तो हाँटलाई के थाहा, केटा मान्छे जता काफल पाक्यो त्यता नाच्छन् भनेर। हेर्दै जा, बाटो भएर विदेश गइसक्यो, केही वर्षपछि कुरिनी च्यापेर आउँछ।
तिमी जस्तै हुन्छन् र सबै केटा। खुब कुहिरिने केटी चेपेर आउँछ अरे। के मेरो छोरा विश्वासघाती हो र? याद राख, मेरा छोराले कसैलाई धोका दिँदैन। त्यही माथि सबिना असम्भव।
त्यो त समयले बताउँछ सङ्घारे। तँ त म्याउ म्याउ र फ्याउ फ्याउ नगरेको राम्रो।
हे भगवान, तिमीले अझै कति मेरो धैर्यताको परीक्षा लिन्छौ। म हार खाइसके। अब त भन्देऊ न मेरो छोरी कहाँ छ?
अय, कति साह्रो टाउको चर्केको। यस्तै चाल हो भने आज काम गर्न सक्दिनँ। बरु शान्ति आन्टीसँग सिटामल छ कि माग्नु पर्यो। आन्टी, आज म काम गर्न सकुला जस्तो छैन। टाउको दुखेर ज्वरो आउला जस्तो भइसक्यो। बरु सिटामल दिनु न।
ए, तँलाई फेरि सिटामल चाहियो?
किन यति अत्याचार गर्नुहुन्छ र म माथि? आखिर म पनि त मान्छे हो। हाडसालाको ज्यान हो, कहिलेकाहीँ कमजोर भयो भन्दैमा मर्ने गरी नपिट्नु न। काम त म भोलि ठिक भएपछि गरिहाल्छु नि।
त्यसो पो, भोलि काम गर्ने भएपछि भोलि नै पाउँछ सिटामल।
बिन्ती आन्टी, त्यसो नभन्नु न। ज्यानभन्दा ठुलो काम होइन। यो संसारमा मेरो भन्ने कुनै छ र? त्यसैले एउटी अनाथमाथि दया देखाइदिनु न, तपाईँलाई धर्मै लाग्ने छ।
तँ धेरै मसँग जान्ने सुन्ने नपल्टे है फ्याउरी, फेरि कानको जाली फुट्ने गरी हान्नु पर्ला नि। खुरुक्क जा भाँडा मोल्न।
भने त सकेकी छैन।
खान त गोरुलाई भन्दा बढी चाहिन्छ त।
होइन है फुलन्ती, कतै हिँड्नु लागि खुट्टा बजार्दै ठुक्क तेरो मोती बाउ जस्तो मान्छेसँग बोल्ने तरिका यही हो। अलि नरम भएर बोल्दा तेरो के जान्छ, पैसा लाग्छ?
पैसा लागेर नि के काम, तँ जस्तो भिखारीलाई भनेर दिन सक्ने होइनस्।
हाम्रै घरमा खन्च भुँडी तेर्स्याएर बस्न जानेको छस्?
म रहरले बस्यो होइन फुलन्देन, बिरे र सबिनाको बोलीले गर्दा हो, नत्र भने तँ जस्तो चोखालेको अनुहार हेर्ने मनै थिएन। हुनु त आफ्नो बुढोले सम्मान दिनु नसक्नेले अरूले राम्रो के गर्ला?
थाहा रहेछ त, मुख टालेर बस्न जाने छैनस्? बरु मेरो पोइ आएर सोद्धा फुलन देवी खेतमा काम गर्न गरेछ भन्नु।
तामाङको छोरो हो, झुट बोल्नु जान्दिनँ। म त सिधै गाउँ डुल्न गयो भनिदिन्छु।
भने भन, यो फुलन देवी कोही माइकावालादेखि डराउँदिन।
आफूलाई यहाँ सबिना नभएर काम ततना भएको छ। त्यो नखर्माउले सारङ जिते जस्तो। बरु सबिनाको ठाउँमा यही हराएको भए हो नि, कमसेकम 2-4 दिन भए नि आरामले बस्नु पाउने त थियो।
जानु त बुढो, बारीबाट तरकारी टिपेर लिएर आउनु।
ए हड्डी चपाउने जातले तरकारी चपाउने जस्तो लाग्छ तँलाई?
अरे शिव, यो मान्छेसँग बोलेरै नसकिने भयो। जसको एक सुको कमाइ छैन उसैको ठुलो कुरा। मिठो मिठो खाना त गदाले जस्तो काम गर्नु पर्यो नि। खुट्टा पसाएर खाना त राजालाई पनि पुग्दैन।
अरूलाई पुगोस् नपुगोस् मतलब छैन, तर मलाई जसरी भए पनि पुग्नु पर्यो। पहिले जस्तो गुन्द्रुक र भात खान्छ भने सोची होलिस्? म पुरै परिवर्तन भइसकेँ, जसरी भए पनि मासु र भात चाहिन्छ मलाई।
यसो एकहोरो जिद्दीले हुने भएदेखि मलाई पनि आकाशको जुन चाहिएको थियो। म त भन्छु सकभर सागपातै खाएको राम्रो। अर्काको ज्यान मारेर के मुख मिठ्याउनु।
बरु पैसा निकाल्न सक्दिनँ, लोभी छु भन्न सङ्घारे। किन बरु 12-27 कुरा गर्छस्?
हे भगवान, कस्तो मूर्खको फेला परे नि। खालि मासु भात भनेर कराएको छ। मैले कताबाट ल्याइदिनु? अझै मलाई पैसा छाप्ने मेसिन जस्तै गर्छ चाउरे।
तेरो छोराले पठाएको होला नि पैसा।
के पैसा रुखमा फल्ने चिज हो र भन्ने बित्तिकै फुत्त पठाउने? बिरानो ठाउँमा बिरानो मान्छे काम गर्न कति गाह्रो भएको होला बिचरा। तिमी भने 24 घन्टा त्यसै खेदो खान जानेको छौ।
हेर, अरू कुरा मलाई थाहा छैन, जसरी हुन्छ जहाँबाट हुन्छ मलाई मासु भात पकाएर दे, नत्र भने तेरो बाउको पेट देख्ने गरी हान्छु।
त्यही फुलान्देईलाई गर, हिर्काउ कराउ, त्यसैले खानेकुरा दिन्छ। घरमा भएको साग सिस्नो गुन्द्रुक हो। अब तँ नखाने भए ढुङ्गो र माटो पकाइदिन्छु, त्यही कपा कपा खाऊ।
ए भनेपछि तैँले खोजेको?
ए गाउँले औँला मारो, मारो।
आन्टी सुन्नुहोस् न, रिसाउनुहुन्न भने एउटा कुरा भन्न मन लागेको थियो।
के कुरा हो भन्न?
म स्कुल गएर धेरै पढ्न नपाए पनि यहीँ बसेर 1-2 घन्टा केही नयाँ कुरा सिक्न चाहन्छु। त्यसैले मलाई किताब किन्नका लागि अलिकति पैसा दिनुहुन्थ्यो कि भनेर। आखिर काम त गरेकै छु। झन् मेरो यति रहर पुरा गरिदिनु भयो भने तनमन लगाएर हजुरको सेवा गरेर बस्नेछु बुढेसकालसम्म।
पर्दैन पर्दैन मलाई कसैले सहानुभूति देखाउन। जति भन त्यति पैसा छ मसँग। तँ जस्तो कामदार छिनछिनमा फेर्न सक्छु, मात्र तेरो पेट कुकुरको जस्तो भोकभोकै नराखिदिउँ भनेर।
मलाई थाहा छ हजुर बाहिर हेर्दा जति छुच्ची र कठोर देखिए पनि भित्र त्यति नै मायालु र दयालु हुनुहुन्छ। साँच्ची हजुरलाई त मन्दिरमा राखेर पुज्नुपर्ने।
फकाइ फकाइ कति सक्छस् त्यति। सङ्गत गरेको धेरै भएको छैन, मनभित्रै छिर्ले जस्तै गर्छस् साली। मलाई बुझ्नलाई गाह्रै छ, जन्म दिने आमाले त सकेनन्, अब तैँले।
आन्टी किन यसरी टोलाउनु भएको? तपाईँ ठिक त हुनुहुन्छ नि?
कि मैले बढी टर्चर दिएर हो? यदि त्यस्तो हो भने भन्नुहोस् है, म कसैको पनि मन दुखाउन चाहन्न।
त्यसो भए एकछिन चुप लागेर बस्न सक्दिनस्? खालि एउटा न एउटा कुरा गरेर मेरो पारो तताउँछ। मैले तँलाई नेता जसरी भाषण गर्न राखेको हुँ, अझै टुलु टुलु हेरेर बस्दै रहेछ। जा आफ्नो काम गर्नलाई।
पक्कै पनि त्यो सबिना मरी जस्तो छ, नत्र भने अहिलेसम्म पत्ता लाउने थिएन। त्यो सबिन पनि विदेश गयो भन्ने हल्ला सुनेको थिएँ। अब म पनि यहाँ बसौँ कि नबसौँ हुन थाल्यो।
बिचरा बिरे छोरीको चिन्तै चिन्ताले माथि पुग्ला जस्तो छ। उता बुढी मसँग पल्किएर माया गर्न छोडिसकी।
छि, जसको मुखै हेर्न मन लागेको छैन त्यही भेट्यो। प्रमाण मात्र नभएर हो, नत्र मेरो छोरी अपहरण गरेको केसमा जेल कोच दिन्थे।
होइन हौ बिरे भाइ, मलाई त निकै टोलाएर हेरिस् त, के मलाई त निकै नै राम्रो देखेछ र?
कुन्नी के थाहा मलाई, आफै ऐना हेरे भइगयो नि।
तैँले ल्याएर राख्दैछस् हेर्न, खुब बाङ्गे बाङ्गे कुरा गर्दैछ मसँग। अनि तेरो छोरी भेटास् कि नै? खुब पुलिसले हराएको कैदी खोजे जस्तो बेहोरा देखाछस् त।
भयो दाइ, ओह्रालो लागेको मृग नसम्झ मलाई। खुरु खुरु आफ्नो काम गरेर खाऊ, अर्काको चियो चर्चा नगर। दशा सधैँ ममाथि खनिने, पृथ्वी गोलो छ, सबैको पालो आउँछ।
ए आम्मा हो, कति ठुला कुरा हुन् यसका। खुब पहिला त मेरो छोरी यस्ती उस्ती भन्दै हिँड्थिस्, खुब भिजेको बिरालो जस्तो भएको छस् त नि। हुन त छोरीले गुखाएपछि यस्तै हो।
हेरे, यहाँभन्दा धेरै नबोल, फेरि म दाइसै भन्दिनँ।
ए भनेपछि तँ मसँग लड्न खोजेको? आइज नि त आइज।
लौ नि फुक्क जौडा, कति मान्छेसँग जुझ्ने भइस्, सक्छस् भने गोरुसँग जुझ्न।
तँसँग रे हुँदा हुँदा यसको पक्ष लागेर बोल्ने भइस्। घरमा त आइज न, तर खुट्टा भाँचेर लङ्गडी बनाइदिन्छु।
हजुर भाउजू बिचैमा आएर नबोलेको भए हुन्थ्यो, दाइ जङ्गिँदै गए।
अनि के गर्नु बाबु, यिनको मती नै भ्रष्ट छ। सबिनाको केही खबर आएर?
कहाँ आउनु भाउजू, अहिलेसम्म आएकै छैन। बरु सबिनलाई लिएर धेरै टाढा खोज्न जाउँ भनेर सोचेको थिएँ।
हजुरसँग के कुरा लुकाउनु बाबु, सबिन त अस्ति नै विदेश गइसक्यो नि।
ए, म त यहीँ छ कि जस्तो लागेको थियो। अब मेरो छोरी खोजिदिने मान्छे नै नहुने भयो। थुक्क मेरो खप्पर।
यसरी आफूले आफूलाई कमजोर नसोच्नुहोस्। सबिन त सबिनाको यादले गाउँ नै बस्न सक्दिनँ भनेर निराश हुँदै गयो। हजुर अब डर भएर बस्नुहोस्, सबिनालाई खोज्न म पनि मरिमेट्ने भएँ।
भयो भाउजू, हजुरलाई कति दुःख दिनु, म आफ्नो छोरी आफै खोज्छु। त्यसै त कोहीसँग बोलो हाँसो भने यो समाजले फलाना त फलानीसँग सल्क्यो भन्दै हिँड्छन्। झन् हामी सँगसँगै हिँडेको देखे भने के गर्लान्। हजुर पनि धेरै पिर नगरी जानुहोस्, छोरी भेटेछ भने म खबर गराउँछु।
हस् बाबु, हस् हस्।
हिजोसम्म दारी, आज त सुपर स्टार भएछौ नि।
तिम्रो लागि काटेको नि।
थुक्क नगचरी परपुरुषसँग त लठारिने लाग लाग्दैन तँलाई।
त सुडे मेरो पछि पछि लाएर यहाँसम्म आइपुगिस्।
पाउन यो कुरो म बिरे भाइलाई भनिनँ भनी।
ल भन त, कसै भन्दो रहेछ हाम्रो कुरा? ठुलो, यसरी हाम्रो माया टिक्ला जस्तो छैन, यसलाई लगेर जङ्गलमा बाँधेर आउनुपर्छ।
बल्ल अहिले आएर गतिलो आइडिया लगायो। तिमी हात समाउ, म खुट्टा समाउँछु।
मैले के गरेँ? अपराधी हो, अपराधी हो। लौ नै बचाऊ, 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 मलाई बचाऊ, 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 मलाई मार्यो, मार्यो।
हे भगवान, मैले कतै गलत त गरेको छैन। त्यो केटीलाई यातना दिएर बिरामी छे, त्यसरी काममा मात्रै पेलायो भनेदेखि सिद्धिन्छ। अनि त्यो नि सिद्धि भनेदेखि मेरो रोजीरोटी कसरी चल्छ? त्यसैले अब मायाको नाटक गर्नै पर्छ।
थुक्क मेरो जिन्दगी, बिरामी भएको बेलामा पनि माया पाउँदिन। बाउआमाले पनि मरे मरोस् भनेर फालिदिएका रहेछन् कि बाटोमा, नत्र भने कुकुरले जस्तै दुःख किन पाउँथे?
अरे अरे, यो त टोलाएर पो बसेकी छे त, के भयो तँलाई?
केही भएको छैन, मात्र सोचेर बसेकी।
शिव शिव, झुट पनि कतिसम्म बोल्न सके कि? बरु सिधै भन्न, हजुरको वचन सहन नसकेर।
खै आफ्नो भाग्य नै खोटो भएपछि कसलाई दोष दिनु? त्यही माथि हजुर साउनी, म कामदार, अलिअलि भनाइ त सहनै पर्यो नि।
मलाई पछुतो भएन नि, तँलाई मैले धेरै नराम्रोसँग पिटे। सक्छस् भने एकचोटि मलाई माफी दे।
भयो, यसरी हात जोडेर मलाई लज्जित नबनाउनु। जहिले पनि नोकर मालिकसँग जुध्छ। अरू केही काम गर्न भए भन्नुहोस्, म गइहालेँ।
पर्दैन पर्दैन, आजलाई सबै काम सकियो। बरु जा, भित्र गएर आराम गर।
बिचरा स्यालपाखिनी, तैँले पनि कहिल्यै सुख पाइनिस्।
थाहा रहेछ त, के चिप्लै घस्नु पर्यो?
किन हुनु नि तेरो माया लाएर, तैँले पो वास्तै गरिदिनिस् मलाई। झन् बिचरीलाई बुढाले हेला गर्यो, म साथ दिन्छु भनेको एक्कासी रिसाउँछे।
अहिले त रिसाएँ म, यहाँभन्दा बढी गिद्धे नजर लाउनु भयो भने त्रिशूलले घोपिदिन्छु काली माताको रूप गरेर।
तँ पनि मेरो सातो लान नखोज्न। हेर तेरो छोरो विदेश गइहाल्यो, बुढो फुलन्दीसँग पल्केको छ। अब तैँले मसँग नाता जोड, म दुःख सुखमा हेरिहाल्छु नि।
होइन, मलाई फुल्यान्दै यस्तो सोच्नु भएको? म ऊ जस्तो नखरमौली छैन, मात्र आफ्ना बुढालाई अँगाल्ने पतिव्रता नारी हुँ म। मलाई चाहिएको छैन कसैको साथ, जोड्नु छैन ताइना तुईको नाता।
त्यसो नभन् त स्यालपाखिनी, कति आनन्द हुन्छ मैले भनेको मानिस भने। जिउँदै स्वर्गमा पुगेको आभास हुनेछ तँलाई।
धिक्कार होस् हजुरको जुनीलाई। हुन त यस्तालाई के हजुर भन्नु, तँ भने पनि फरक पर्दैन। ल ल, आफ्नो उमेरको केटीलाई आँखा लाए पनि आमा जस्तो मान्छेलाई इज्जत दिनु। तँ भन्दा ठुलो मेरै छोरा सबिन थियो, देखिनस्?
देख्न त देखेँ, तर देखेर के गर्नु, पैसा चढेपछि न बच्चा न बुढो भन्छ यो मनले, बरु एकचोटि गाला चुम्न देन।
ए त्यसो भए आँखा बन्द गर्नु त।
होइन ए बिरे, तेरो छोरी कता गए?
खोइ दाइ, कता गई, कसले के गर्यो थाहै भएन।
होइन कतै मामातिर गएछ, कता गएछ यसो बुझ्न।
चारैतिर खोजिसके, सबैलाई सोधिसके, यहाँ छे भन्दैनन्।
बच्चा होइन हरायो कि भनौँ भने। ल ल राम्रोसित खोज अब।
हस्, म गएँ।
ए अझै सबिनालाई खोज्दै हिँडेको छस्?
के गरौँ त, हराएपछि सन्तानको नाममा त्यही हो।
मलाई लाग्छ तिम्रो छोरी मरिसक्यो अब, नत्र भने खबर आउने थिएन। सायद यति खोज्दा त हराएको सियो पनि भेटिन्थ्यो होला।
मान्छेलाई यहाँ कति ठुलो चोट परेको छ,
अब जान्ने सुन्ने जसकोमा गए पनि हुनेवाला केही होइन। बरु मैले भनेको मान्छस् भने मरी भनेर किरिया गर आनन्दै।
झन् सान्त्वना दिन्छ कि भनेको झन् डरलाग्दो कुरा गर्छ पाजीले।
लौ जेसुकै गर, हुन त कुकुरलाई घिउ कहाँ पस्थ्यो र।
होइन, आज एक्कासी त्यो साउनी आन्टीले मलाई किन यति माया गरेकी होलिन् है? अरू बेला बाघले बाख्रो झम्टे जस्तै लुच्ने मान्छे पनि बेला बेला शान्त हुँदो रहेछ। अचम्म लाग्यो।
भट्याक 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 पार्नु पऱ्यो नि। दाइ डोरी खै
मसँग हमेसा डोरी हुन्छ नि यस्ता कामको लागि त।
भन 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 बानिहाल बाबु बानिहाल यसलाई।
यसलाई त भन्ने, यसलाई त भन्ने अन्त गर, यसलाई कसले भन्छ र यसलाई?
यसरी बाँधी छाड यसलाई चोइका बोल्न दिनुहुन्न, चोइका बोल्यो नि संसारले थाहा पाउँछन् अहिले दुनियाँले। यहाँ अर्को हुन्छ यस्तै भयो, खुट्टा हात सबै पोको पारेर माथि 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 मान्छेले थाहा पाउँछन्। बल्ल चाल पाइ सोडे बुढा, अब यहीँ सिद्धिन्छस्। अब
वीर बहादुरलाई कुरो लाउनु भएको।
ग्वार ग्वार मलाई बजाऊ बजाऊ, मलाई बजाऊ बजाऊ, ग्वार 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 मलाई बजाऊ बजाऊ, मलाई बजाऊ बजाऊ, ग्वार ग्वार मलाई बजाऊ बजाऊ, ग्वार ग्वार मलाई बजाऊ बजाऊ, ग्वार ग्वार मलाई बजाउनुहोस्, ग्वार ग्वार मलाई बजाउनुहोस्, मलाई बजाउनुहोस्, ग्वार ग्वार।
मान्छेलाई कसले बाँध्यो तपाईँलाई?
तपाईँको बुढो र फुलन्देले
खै यस्तो बुढो मान्छेलाई पापीहरूले कस्तो डर गरेर बाँधेको छ कहाँ हो? हजुरले तिनीहरूको के बिगारिदिनु भएको छ र पटक पटक हमला गर्ने?
केही समय अघि दुईजना टाँसेर बसेदेखि अनि बिरुलाई कुरो लगाइदिन्छु भनेको, त्यही भएर जङ्गलमा ल्याएर बाँधिदियो।
पापी अपराधीहरू, यस्तो बुढा मान्छेको त बिजोग नबनाउनु नि।
त्यस्तो राक्षसको यस्तो बुढी देवी छोडेर चण्डाली रोजेछ।
ल ल दाइ, कुरा गर, कुराको दुःख। म पनि घाँस काट्न हिँडेको, म डोको भरेर आउँछु, तपाईँ जाँदै गर्नुहोस्।
ओइ केटा चुरोट छ?
छ नि गुरु, तपाईँलाई चाहिन्छ भनेर मैले यहीँ खल्तीमा बोकेर हिँडेको। ल न,
त लेखाइदियो।
तपाईँलाई यो नभई त हिँड्न नि गाह्रो हुन्छ।
तैँले मेरो यस्तै मर्म बुझ्छस् र त तँलाई साथमा लिएर हिँड्न मन लाग्छ जाँदा पनि।
हेर हेर, फुल सुकेर यस्तो हालत भएछ। यो कामदारहरू पनि कहाँ मुन्टीको होला के यो? त्यत्तिकै पैसा आउँछ जस्तो ठान्छ कि क्या हो के? म त दिक्क लागिसक्यो।
डाँडातिर हो।
ए अब मुख मिठाई, तेरा लागि मैले गजबको माल ल्याइदिएछु।
साँच्चै हो र?
हो के, बरु छिटो आइहाल।
ए ल ल,
गुरु तपाईँ किन यति खुसी हुनुभएको?
तैँले यस्तो कुरा बुझ्दैनस्, त घर जा।
हस् गुरु हस्।
खोइ त माल
कोठाभित्र छ।
हो र? त्यसो भए म गइहालेँ, मेरो मुख रसाइसक्यो।
एकछिन तेरो पैसा कन्ट्रोल गर, पहिला दाम अनि काम।
तैँले त जहिले यस्तै भन्छस्, तेरो माल कहिले गतिलो हुने होइन, मेरो पैसा मात्रै खेरा।
हेर, यसपालिको माल तैँले खोज्यो भन्दा पनि राम्रो छ। हात लगाएपछि छोड्नै मन लाग्दैन तँलाई।
बोबो मलाई नफुर्का, तँसँग आउने माल भनेको बुढा बाख्रा जस्तै हुन्। कहिल्यै छुँदा पनि दाग लाग्ला जस्तो चिल्ला पोटिला पाठीहरू ल्याउने होइनस्, अझै बढी कराउँछिस्।
पहिला फोटो त हेर, तेरो मुखबाट रेल आएन भने त अनि मलाई भन्।
खोइ फोटो पनि हेरौँ कि नहेरौँ, फक्रेको फुल होला जस्तो सोच्यो, ओइलेर झर्नै लागेको जस्तो हात पर्छ। यसो चुच्दा पनि मुखैभरि रस आओस् न, जहिले रस रित्तिएको सुन्तला जस्तो माल हुन्छ।
ल ल, त्यसो भएदेखि फर्की।
ल ल नआउनु आइहालेँ, अब अलिअलि मिला नि त पैसा।
10,000 भन्दा मुनि त मिल्दै मिल्दैन।
ल ल तेरो नै जित भयो, ला पैसा।
पुरै त छ नि पैसा।
10 चोटि थोक्ला आएर गर्नु,
अलिक सानै छ, विचार गरेर काम गर।
त्यो तैँले मलाई सिकाउनु पर्दैन, मलाई राम्रोसँग थाहा छ।
होइन, आजको दिन मलाई कस्तो बोर लाग्यो। फेरि यो गुरु पनि कता जानुभएको? फेरि गुरुले तैँले यो कुरा बुझ्दैनस् भन्दै हुनुहुन्थ्यो। म त फेरि नबुझ्ने मान्छे त होइन। कहाँ चाहिँ जानुभयो होला? बरु यसो गाउँतिर जानु पर्यो। कसैको घरमा मासु त पाकेको होला। सुन्दै सुन्दै भयो नि कसैको घरमा मासु।
साउनी, ए साउनी, मलाई एउटा खुकुरी रम ल्याउनुहोस्।
हजुर। होइन, जाँड रक्सी नखाने मान्छेलाई बेकारमा किन दिनु?
होइन, एकचोटि भनेको सुनेनौ कि भट्टी नै थर्किने गरी कराऊ?
ल ल बस्दै गर, म ल्याइदिन्छु। बिरे, आज तिमीलाई के भएको छ? कहिले जाँड रक्सी नखाने मान्छे झङ्गिँदै छौ तिमी।
किनकि मेरो सर्वस्व गुमेको छ। मेरो फुल जस्तो छोरी बेपत्ता छ। कान्छी सास्नी जिउँदै तर्साउने।
ए छोरीको माया त्यत्रो लाग्दो रहेछ त खुरु खुरु खोज न। मैले रक्सी खाँदैमा तेरो छोरी भेटिने हो र?
त्यो त होइन, यसो मन भुलाउन सक्छु कि भनेर मात्र। के गर्नु, नारी भए छाती पिटी पिटी रुन्थे, छोरो मान्छे आँसु झारो कि कायर भन्छन्। त्यसैले अब नसा सेवन गर्ने हो। जाऊ, अझै पुगेको छैन, ल्याइदेऊ।
भयो, धेरै रक्सी नखा, तँलाई लाए जस्तो छ।
उधारो मागेको छु र क्यास दिँदा पनि।
ल खुकुरम रहन्छ, यही स्याउको रक्सी खा।
राख। पागल भए म त, छोरी होली कता।
के गर्नुभएको तपाईँले?
आजसम्म यस्तो फ्रेस माल चाहिँ चाखेको थिएन। पैसा गएको नि मतलबै भएन।
गाउँमा यसो कतै फक्रेका फुलहरू छन् कि भमराहरू जस्तै सुँघ्दै जानु पर्यो। ओहो, होइन, यो मान्छे हो कि जनावर हो कि कतै मेरो लागि त सुन्दरी त होइन।